हामी कक्षा 8 को पाठ 6 अन्तर्गत निर्देशाङ्कहरू अध्ययन गर्न गइरहेका छौँ। पाठ 6 को निर्देशाङ्क कोअर्डिनेट। कक्षा 7 मा नै हामीले यो जानिसकेका छौँ कि निर्देशाङ्कहरू कसरी हामी लेखाचित्रमा प्रस्तुत गर्ने भन्ने कुरा हामीले अध्ययन गरिसकेका छौँ। अब कक्षा 7 को अथवा योभन्दा अगाडि जानेका कुराहरू केही कुराहरूलाई अलिकति पुनरावलोकन गरौँ है त। हामी यो ग्राफमा एउटा सिधा रेखा खिच्न गइरहेका छौँ। यो सिधा रेखा एउटा ठाडो रेखा र अर्को तेर्सो रेखा। ठाडो रेखा र तेर्सो रेखा काटिएको यो बिन्दुलाई हामीले O00 भनेर नामाकरण गर्यौं। किन होला? यो रेखालाई जुन तेर्सो रेखा रहेको छ त्यसलाई एक्स ओ एक्स ड्यासका रूपमा हामीले नामाकरण गर्यौं। यसलाई के भनिन्छ होला? ठाडो रेखालाई वाई ओ वाई ड्यास भनेर हामीले नामाकरण गर्यौं। यसलाई के भनिन्छ होला? हो, हामीले अध्ययन गरिसकेका छौँ अगाडि नै कि एक्स ओ एक्स ड्यास अर्थात् यसलाई हामी भन्ने गर्छौँ एक्स अक्ष र वाई ओ वाई ड्यास यसलाई हामी भन्ने गर्छौँ वाई अक्ष। एक्स अक्ष र वाई अक्ष काटिएको बिन्दु 0 0 निर्देशाङ्कको हुन्छ, अर्थात् हामी एक्स अक्षपट्टि न धनात्मक दिशामा गएका छौँ न ऋणात्मक दिशामा गएका छौँ। न त हामी वाई अक्षको धनात्मक दिशामा गएका छौँ न त हामी वाई अक्षको ऋणात्मक दिशामा गएका छौँ। अर्थात् हामी एक्स अक्ष र वाई अक्षको कुनै पनि दिशामा गएका छैनौँ। अर्थात् ओ एउटा बिन्दु जुन एक्स अक्ष र वाई अक्ष काटिएको बिन्दु जसलाई हामी उद्गम बिन्दु भन्छौँ, त्यो उद्गम बिन्दुको निर्देशाङ्क एक्स को मान पनि 0 र वाई को मान पनि 0 रहेको छ। अर्थात् हामी कुनै पनि निर्देशाङ्क लेख्नको लागि अगाडि एक्स को मान र पछाडि वाई को मानलाई लेख्ने गर्छौँ। जस्तै हामी यो उद्गम बिन्दुबाट 1 स्थान, 2 स्थान, 3, 4, 5, 6, 7, 8, 9, 10 स्थान धनात्मक दिशातिर जाउँ र वाई अक्षपट्टि लागौँ। वाई अक्षको माथि 1, 2, 3, 4, 5, अर्थात् यताबाट पनि 1, 2, 3, 4, 5। एक्स अक्षपट्टि 10 स्थान र वाई अक्षपट्टि 5 स्थान माथि जान जुन बिन्दु पत्ता लाग्छ यो बिन्दुलाई पी नाम दिउँ। यो पी को निर्देशाङ्क एक्स र वाई गरी लेख्नुपर्ने हुन्छ। भनौँ त यो पी को निर्देशाङ्क कति होला? हामी उद्गम बिन्दुबाट एक्स अक्षपट्टि 10 स्थान धनात्मक र वाई अक्षपट्टि 5 स्थान धनात्मक गएका छौँ। हो, त्यसैले पी को निर्देशाङ्क मान 10, 5 हुने गर्छ, अर्थात् एक्स को मान 10 र वाई को मान 5 हुने गर्छ। यसरी हामी ज्यामितीय यो निर्देशाङ्कहरू हामीले लेखाचित्रमा राख्न जान्यौँ। यो हामीले पहिले नै अध्ययन गरिसकेका कुराहरू हो। हामी यस्ता बिन्दुहरू, कुनै बिन्दुहरू लेखेको छ भने त्यो बिन्दुहरू कति कति दिशा एक्स अक्षमा र कति कति वाइ अक्षमा गएको छ भन्ने कुरा हामी स्पष्ट जान्न सक्छौँ र यो उद्गम बिन्दुलाई नै आधार मानी हामी लेखाचित्रमा निर्देशाङ्कहरू राख्ने गर्दछौँ। अब पुनरावलोकन पछि हामी आजको पाठ निर्देशाङ्कको अर्को अध्याय अर्थात् हामी पाइथागोरस साध्यतिर लाग्दैछौँ। भाइ बहिनीहरू, अब हामी पाठ 6 को निर्देशाङ्क अन्तर्गत पाइथागोरस साध्य र यसको प्रयोगतर्फ लागौँ। पाइथागोरस साध्य। पाइथागोरस भन्ने एकजना वैज्ञानिकले अथवा गणितज्ञले यो निकालेको साध्य भएको कारणबाट नै यसलाई पाइथागोरस साध्य भनेर भनिन्छ। यो पाइथागोरसले पत्ता लगाएको साध्य अर्थात् त्रिभुजसँग सम्बन्धित छ, त्यो पनि समकोणी त्रिभुजसँग सम्बन्धित छ। अर्थात् समकोणी त्रिभुज भन्ने बित्तिकै एउटा कोण 90 डिग्री हुनुपर्दछ। अर्थात् एउटा कोण 90 डिग्री भएको एउटा त्रिभुजलाई समकोणी त्रिभुज भन्दछन् र यो समकोणी त्रिभुजसँग सम्बन्धित साध्य हो यो। अब हामी एउटा त्रिभुज यहाँ कोरौँ। 1 2 3 4 5 6 7 8, 8.8 सेन्टिमिटरको यो नाप र 6 सेन्टिमिटरको यो नाप लियौँ। 1 2 3 4 5 6 सेन्टिमिटरको यो नाप लियौँ। यसरी हामीले 8 सेन्टिमिटर र 6 सेन्टिमिटर नापको यो त्रिभुज लिई यो भुजालाई नापेर हेर्दा यो भुजा 10 सेन्टिमिटरको छ। हामीले यहाँ एउटा 90 डिग्रीको कोण भएको समकोणी त्रिभुज ABC तयार गरेका छौँ। पाइथागोरस गणितज्ञले के भन्नुहुन्छ भने यो त्रिभुज ABC मा एउटा भुजा जुन सबैभन्दा लामो भुजा हुन्छ, त्यो लामो भुजा अर्थात् यो बी समकोण छ भने यो समकोणको ठ्याक्कै अपोजिटको भुजा, यो सबभन्दा लामो भुजा हुन्छ। यो लामो भुजामा बनेको वर्ग यो छोटा दुई भुजामा बनेको वर्गको जोडसँग बराबर हुन्छ। अर्थात् हामी यो 10 सेन्टिमिटरको भुजामा जुन वर्ग बनाउँछौँ, यसमा एउटा वर्ग बनाऊ, यो 10 सेन्टिमिटर छ भने चारैतिर 10 सेन्टिमिटरको वर्ग बनाउनु पर्छ। यो 10 सेन्टिमिटरको वर्ग भयो। अब यहाँ 8 सेन्टिमिटरको वर्ग बनाऊ। यो 8 सेन्टिमिटरको वर्ग भयो र अब यहाँ 6 सेन्टिमिटरको वर्ग बनाऊ। यो 6 सेन्टिमिटरको वर्ग भयो। हामीले यो त्रिभुज समकोणी त्रिभुज ABC मा, त्रिभुज ABC मा AB भुजा बराबर 8 सेन्टिमिटर, BC भुजा बराबर 6 सेन्टिमिटर र CA भुजा बराबर 10 सेन्टिमिटर रहेको थियो र यसमा प्रत्येकमा वर्ग बनायौं, अर्थात् एसीमा पनि एउटा वर्ग बनायौं जुन 10 सेन्टिमिटरको भुजाको नापको वर्ग छ, एबीमा पनि 8 सेन्टिमिटर भुजाको नापको वर्ग छ र बीसीमा पनि 6 सेन्टिमिटर भुजाको वर्ग छ। पाइथागोरसका अनुसार एबीसीमा एसी को वर्ग, एबी को वर्ग र बीसी को वर्ग लिने हो भने एसी को वर्गसँग एबी को वर्ग र बीसी को वर्गलाई जोड्दा जति आउँछ त्यति एसी को वर्ग हुन्छ भनेर पाइथागोरसले भन्नुभएको छ। हामी अब यसलाई हो कि होइन एकपटक जाँचेर हेरौँ। सबैभन्दा लामो भुजा अर्थात् एसी, जसलाई हामी कर्ण भन्ने गर्छौँ, र अन्य भुजा लम्ब र आधार, यो कर्णको वर्ग लम्ब र आधारको वर्गसँगको जोडसँग बराबर हुन्छ। यहाँ एबी को जोड 8 को वर्ग र बीसी को 6 को वर्ग कति आउँछ त? 8 को वर्ग 64, 6 को वर्ग 36, अर्थात् यो दुईवटा जोड्दा 100 सेन्टिमिटर स्क्वायरको वर्ग एसी को हुनुपर्छ। नपत्याए यहाँनिर फेरि एकपटक हेर्न सकिन्छ। यो 8 सेन्टिमिटरको वर्गको क्षेत्रफल 64 सेन्टिमिटर स्क्वायर हुन्छ। यो 6 सेन्टिमिटरको भुजाले बनाएको वर्ग, यसको क्षेत्रफल 36 सेन्टिमिटर स्क्वायर हुन्छ। यो दुईटा 64 र 36 जोड्दा 10 ले बनाएको 100 सेन्टिमिटर स्क्वायरसँग बराबर हुन आउँछ। यसरी पाइथागोरसले प्रमाणित गर्नुभयो कि कुनै पनि समकोणी त्रिभुजको लामो भुजाको वर्ग दुईवटा छोटो भुजाको वर्गसँग बराबर हुँदो रहेछ। यसरी हामीले यो अध्ययन गर्यौं यो पाठमा कि एसी अर्थात् लामो भुजा, अर्थात् यसलाई हामी कर्ण भन्ने गर्छौं। के भन्ने गर्छौं? कर्ण भन्ने गर्छौं, अंग्रेजीमा हाइपोटेन्युज। हाइपोटेन्युज कर्णको वर्ग जहिले पनि आधार भुजा बेस अर्थात् आधार, यो आधार भुजालाई हामीले बी, कर्णलाई एच र लम्बलाई, लम्ब परपेन्डिकुलरलाई पी मान्ने हो भने जहिले पनि h square is equal to p square plus b square हुने गर्छ। यही नै हाम्रो पाइथागोरस साध्य हो। भाइ बहिनीहरू, हामी आज पाइथागोरस साध्य र यसको प्रयोगमा छौँ। हामीले अघि हेऱ्यौँ कि पाइथागोरस साध्यलाई कसरी पाइथागोरसले प्रमाणित गर्नुभएको छ। जस्तै उहाँले भन्नुहुन्छ, सबैभन्दा लामो भुजा कर्णमा बनेको वर्गसँग बाँकी दुई भुजाका वर्गहरूको क्षेत्रफल जोड्ने हो भने त्यो बराबर हुन्छ। हामीले त्यो प्रमाणित हेरिसकेका छौँ। अब हामी आफ्नै पाराले एउटा प्रयोगद्वारा यसलाई प्रमाणित गर्छौँ। कुनै पनि आकारका प्रकारका तीनवटा त्रिभुज, समकोणी त्रिभुजहरू बनाउनुहोस्। पाइथागोरस साध्य कुनै पनि समकोणी त्रिभुजमा प्रमाणित हुनुपर्छ। त्यसैले बीमा समकोण हुने गरी कुनै पनि तीनवटा त्रिभुज जस्तो आकार प्रकारको बनाए पनि हुन्छ, तीनवटा समकोणी त्रिभुज बनाउनुहोस्। यसलाई बनाउँदा यो बीमा 90 डिग्री हुनैपर्छ। स्केल र प्रोट्र्याक्टरको मद्दतले यसलाई बनाउनु पर्ने हुन्छ र हामीले समकोणी त्रिभुजहरू बनाउँदा जस्तो आकार प्रकारको बनाए पनि हुन्छ, किनभने एकपटक साध्य प्रमाणित भइसकेपछि त्यसले जुनसुकै आकार र प्रकारका समकोणी त्रिभुजमा पनि कार्य गर्नुपर्दछ। अर्थात् यहाँ तीन प्रकारका भिन्ना भिन्नै समकोणी त्रिभुज रहेको छ। चित्र नम्बर 1, चित्र नम्बर 2 र चित्र नम्बर 3 मा हामीले तिनैवटामा समकोण बीमा बनाएका छौँ, बीमा समकोण बनाएका छौँ र बाँकी भुजाका बिन्दुहरू ए र सी देखाएका छौँ। अब हामी प्रमाणित गर्न सक्छौँ, नापेर प्रमाणित गर्न सक्छौँ। यसलाई स्केलद्वारा नाप्ने, स्केलद्वारा नापेर यसलाई प्रमाणित गर्न सकिन्छ। स्केलद्वारा नापेर प्रमाणित गर्दा हामीले एउटा तालिकामा यसलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। चित्र नम्बर 1, 2 र 3 बाट आएका परिणामहरू हामी यहाँ प्रस्तुत गर्दैछौँ। पहिलो पटक एबी लाई नाप्नुहोस्। चित्र नम्बर 1 को एबी, चित्र नम्बर 2 को एबी र चित्र नम्बर 3 को एबी। एबी स्क्वायर निकालौँ त्यसको। जस्तै हामीले नाप्नु पर्दा यसको नाप 10 सेन्टिमिटर स्क्वायर, 10 सेन्टिमिटर, म फेरि एकपटक नाप्दैछु, यसको नाप 9 सेन्टिमिटर, चित्र नम्बर 1 को एबी को नाप 9 सेन्टिमिटर आएको छ। एबी को नाप 9 सेन्टिमिटर आएपछि एबी स्क्वायर 81 सेन्टिमिटर स्क्वायरको हुन्छ। बीसी को नाप नापौँ, 12 सेन्टिमिटर आयो। 12 सेन्टिमिटर आइसकेपछि BC square 144 centimetre square हुन्छ। पाइथागोरसले भने अनुसार एबी मा बन्ने स्क्वायर र बीसी मा बन्ने स्क्वायर जोड्दा एसी मा बन्ने स्क्वायर आउनुपर्छ। अब हामीले एबी मा बन्ने स्क्वायर र बीसी मा बन्ने स्क्वायर पत्ता लगाइसकेका छौँ। अब हामी एसी मा बन्ने स्क्वायरलाई निकाल्न सक्छौँ। एसी 15 सेन्टिमिटरको छ, एसी 15 सेन्टिमिटरको रहेको छ, नापेर हेर्न सक्छौँ। एसी स्क्वायर आयो, यसको हिसाबले 225 सेन्टिमिटर स्क्वायर। अब हामी एबी को स्क्वायर र बीसी को स्क्वायरलाई जोडौँ। एबी को स्क्वायर र बीसी को स्क्वायरलाई जोड्दा 81 प्लस 144 जोड्ने हो भने हुन पुग्छ 225 सेन्टिमिटर स्क्वायर। अब हामी यहाँ स्पष्ट हेर्न सक्छौँ। हामीले चित्र नम्बर 1 लाई अहिले लियौँ। चित्र नम्बर 1 मा एबी लाई नाप्यौँ 9 सेन्टिमिटर, बीसी लाई नाप्यौँ 12 सेन्टिमिटर र एबी मा बन्ने स्क्वायर 81 सेन्टिमिटर स्क्वायर र बीसी मा बन्ने स्क्वायरलाई हेऱ्यौँ 144 सेन्टिमिटर स्क्वायर। त्यसैले फेरि एसी लाई नाप्यौँ, एसी लाई नाप्दा 15 सेन्टिमिटर भेट्यौँ र 15 सेन्टिमिटरको स्क्वायर 225 सेन्टिमिटर यसमा बन्ने आयो। अनि एबी र बीसी को स्क्वायर अर्थात् वर्गको क्षेत्रफल जोड्दा 225 नै आयो, जुन एसी को वर्गसँग बराबर छ। अर्थात् पाइथागोरस साध्य यहाँनिर आएर प्रमाणित हुन्छ कि हामीले नतिजा के भेट्यौँ त? नतिजा एसी कोमा बनेको स्क्वायरसँग एबी मा बनेको स्क्वायर र बीसी मा बनेको स्क्वायर जोड्दा ठ्याक्कै बराबर आउँछ। यसरी हामी प्रयोगद्वारा प्रमाणित गर्न सक्छौँ। यो एउटा त्रिभुजमा हामीले गरेर हेऱ्यौँ चित्र नम्बर 1 मा। यसै गरी भाइ बहिनीहरूले दोस्रो चित्रमा पनि हेर्न सकिन्छ र तेस्रो चित्रमा पनि हेर्न सकिन्छ। यसलाई जतिवटा पनि समकोणी त्रिभुजमा हेरे पनि यो जहिले पनि बराबर नै आउने कारणबाट यसलाई साध्य भनिएको हो र यो पाइथागोरसले दिएको साध्यको कारणबाट यसलाई पाइथागोरस साध्य भनियो। अब हामी पाइथागोरस साध्यको पाइथागोरियन कन्स्ट्यान्टहरू अर्थात् कसरी पाइथागोरियन अङ्कहरू हामीले निकालेका छौँ त्यो हेर्छौँ। जहिले पनि 3, 4 र 5 को रेसियोमा हुनुपर्दछ भनेर पाइथागोरसले भन्नुभएको छ। यसलाई पाइथागोरियन भनिन्छ र पाइथागोरियन ट्रिपल्सको नामबाट यो 3, 4 र 5 अङ्कलाई पाइथागोरियन ट्रिपल्सको नाम दिइएको छ। त्यसैले पाइथागोरियन ट्रिपल्स भनेर 3:4:5 यसरी लिइन्छ। हामीले अहिले प्रमाणित गरेको यो प्रयोगद्वारा सिद्ध गरिएको पाइथागोरसको साध्य हो र यो पाइथागोरसको साध्य जुनसुकै समकोणी त्रिभुजमा पनि लागू हुन्छ। भाइ बहिनीहरू, अब हामी पाइथागोरस साध्यका केही प्रयोगहरू अर्थात् उदाहरणहरू हेरौँ, केही समस्याहरूको समाधानतर्फ लागौँ। हामीले अघि नै भनिसकेका छौँ कि पाइथागोरस साध्य एउटा समकोणी त्रिभुजमा लागू हुन्छ र समकोणी त्रिभुजमा यदि एउटा भुजा 25 सेन्टिमिटर र अर्को भुजा 15 सेन्टिमिटर रहेछ भने तेस्रो भुजा कति होला भनेर कसैले सोध्यो भने अब के गर्ने? तेस्रो भुजा मानौ x छ भने यो x को मान निकाल पनि भन्न सकिन्छ। अर्थात् यस्ता किसिमका समस्याहरू आए भने हामी पाइथागोरस साध्यको प्रयोग गर्न सक्छौँ। यसलाई नाम दिन सकिन्छ A, B, C, P, Q, R जे पनि नाम दिन सकिन्छ र हामीले लेख्न सक्छौँ AC बराबर 25 सेन्टिमिटर, BC बराबर 15 सेन्टिमिटर, AB बराबर x बराबर what कति छ त? हामीलाई थाहा छ, अर्थात् पाइथागोरस साध्यबाट हामीलाई थाहा छ। हामीलाई के थाहा छ त? पाइथागोरसले भने अनुसार पाइथागोरस साध्यबाट साध्य अनुसार जहिले पनि समकोणी त्रिभुज ABC मा सबैभन्दा लामो भुजा अर्थात् AC को वर्ग जहिले पनि बाँकी दुई भुजाका वर्गसँगको जोडसँग बराबर हुन्छ भनेर पाइथागोरसले भनेका कुरा हामीले पहिले थाहा पाइसकेका छौँ। अब हामी AC को वर्ग अर्थात् AC भन्ने बित्तिकै 25 को वर्ग, AB को वर्ग, x को वर्ग र 15 को वर्गसँग को जोडसँग बराबर हुन्छ। अर्थात् 225 25 दुईचोटि गुणन गर्दा 625 equal to x square plus 15 15 225 or x square is equal to 625 minus 225 is equal to 400. Therefore, x equal to 400 को रुट अर्थात् रुट ओभर 400 यो भनेको 20 सेन्टिमिटर। यसरी हामीले निकाल्न सक्यौं कि यो x को मान कति हुने रहेछ त 20 सेन्टिमिटर हुने रहेछ। यसरी हामी समस्याको समाधान पाइथागोरस साध्य प्रयोग गरेर गर्न सक्छौं। र अर्को उदाहरण एउटा लिन सक्छौं। अर्को उदाहरण लिनुभन्दा अगाडि यसलाई फेरि एकपटक राम्रोसँग हेरौं कि कुनै पनि लामो भुजाको वर्ग बाँकी दुई भुजाको वर्गसँग जोड बराबर हुन्छ। त्यसैले हामीले यो भुजाको वर्गसँग यी दुईवटा भुजाको वर्गलाई जोड्यौं र यसमा x को मान यसरी निकाल्यौं। हामी अब अर्को एउटा उदाहरण लिन सक्छौं जुन चलन चल्तीमा हामीले दैनिक जीवनमा प्रयोग गर्ने उदाहरण लियौं। खम्बा भाइ बहिनीहरूले देखेकै छ।
एउटा खम्बाको टुप्पोबाट तार तानेर तल भुइँसम्म लिएर आउँ। अर्थात् एउटा खम्बा छ, यो खम्बाको टुप्पोबाट तार तानौँ र भुइँसम्म लिएर आउँ। यो खम्बाको टुप्पोबाट भुइँसम्म तार तानेर लिएर आएर यो तार गाडौँ, जुन तार यो खम्बाको फेदबाट 6 मिटर पर जमिनमा गाडिएको छ र यो तार तनक्क तन्काउँदा यसको टोटलमा यसको लम्बाइ 10 मिटर हुँदो रहेछ। लम्बाइ 10 मिटरको तार लिएर आएर तल जमिनमा गाड्दा यो खम्बाबाट 6 मिटर पर गाडिँदो रहेछ भने खम्बाको उचाइ कति होला भनेर सोध्न सक्छ। र खम्बाको उचाइ कति होला भनेर हामीले निकाल्नु पर्दा हामी यसलाई पनि पाइथागोरस साध्य प्रयोग गर्न सक्छौँ, किनभने खम्बाले जमिनसँग एउटा समकोण बनाएको छ, अर्थात् यो तारले लामो भुजाको काम गर्दछ। खम्बादेखि जमिनसम्मको जुन गाडेको ठाउँसम्मको लम्बाइ यसको आधार हुन पुग्छ र खम्बा लम्ब हुन पुग्छ। यसरी यो खम्बा ए बी र गाडेको ठाउँ, पोल गाडेको ठाउँबाट त्यो तार गाडेको ठाउँ सी सम्म 6 मिटर पर छ। यसलाई समकोणी त्रिभुज एबिसी को रूपमा हेर्न सक्छौँ। अब एबी बराबर वाट यदि बीसी बराबर 6 मिटर र सीए बराबर 10 मिटर हुन्छ भने यसलाई सजिलैसँग हामी पाइथागोरस साध्य प्रयोग गर्न सक्छौँ। गोरस साध्यबाट साध्य अनुसार सीए अर्थात् यो लामो भुजाको वर्ग बराबर छोटो दुई भुजाको वर्गको जोड, एबी को वर्ग प्लस बीसी को वर्ग, अर्थात् सीए को वर्ग भन्ने बित्तिकै 10 को वर्ग 10 मिटरको वर्ग बराबर एबी को वर्ग हामीले निकाल्नु पर्नेछ, यो खम्बाको उचाइ हो। बीसी को वर्ग 6 मिटरको वर्ग, अर्थात् एबी को वर्ग बराबर 100 मिटर स्क्वायर माइनस 6 छक्का 36 मिटर स्क्वायर। देयरफोर एबी को वर्ग 64 मिटर स्क्वायरको हुन्छ। देयरफोर एबी अर्थात् खम्बाको उचाइ 8 मिटरको हुन्छ। यसरी खम्बाको उचाइ हामीले कति हुन्छ भनेर ननापिकनै पत्ता लगाउन सक्छौँ। यो नै पाइथागोरसको प्रयोग हो। यस्ता सजिला समस्याहरू आए भने हामी पाइथागोरस साध्य लगाउन सक्छौँ। अझै पनि यसलाई अर्को डोरी तान्ने हो र लगेर 18 मिटर पर यो डोरीलाई गाड्ने हो भने यो डोरी कति लामो चाहिएला भनेर निकाल्न पनि हामी सक्छौँ। अर्थात् यस्ता समस्याहरू, धेरै समस्याका समाधानहरू हामी पाइथागोरस साध्य प्रयोग गरी गर्न सक्छौँ। आउँ भाइ बहिनीहरू, अब हामी निर्देशाङ्क अन्तर्गत दुई बिन्दु बीचको दूरी कसरी पत्ता लगाउने, पाइथागोरस साध्यको प्रयोग गरी दुई बिन्दु बीचको दूरी हामी निकाल्न गइरहेका छौँ। र यो दुई बिन्दु बीचको दूरी ग्राफमा कुनै दुईवटा निर्देशाङ्कहरू बीचको दूरी हामी निकाल्छौँ। त्यो कसरी निकाल्ने त एकपटक हेरौँ। यहाँ एक्स अक्ष एक्स ओ एक्स ड्यास र वाई अक्ष वाई ओ वाई ड्यास एक आपसमा उद्गम बिन्दु ओ जिरो जिरोमा काटिएका छन् र ओ जिरो जिरोमा काटिएको यो उद्गम बिन्दुबाट केही पर दुई बिन्दुहरू रहेका छन्। एउटा बिन्दु यहाँ पी एक्स वान वाई वान रहेको छ भने अर्को बिन्दु यहाँनिर क्यू एक्स टू वाई टू रहेको छ। बिन्दु पी एक्स वान वाई वान भन्ने बिन्दु उद्गम बिन्दुबाट x1 स्थान x अक्षतर्फ र y1 स्थान y अक्षतर्फ रहेको छ। जस्तै x1 स्थान x अक्षतर्फ, यो x1 स्थान रहेको छ र y1 स्थान y अक्षतिर रहेको छ। बिन्दु P बाट एउटा लम्ब x अक्षमा खिच्ने हो भने यसले x1 दिशा यता x अक्षतिर र y1 दिशा y अक्षतिर देखाउँछ। बिन्दु PM लम्ब छ यहाँ, यो लम्ब खिचौँ र यो लम्ब खिचिसकेपछि OM बराबर x1 र PM बराबर y1 हुन्छ। त्यसैगरी बिन्दु Q बाट पनि एउटा लम्ब खिचौँ x अक्षमा। X अक्षमा खिचिएको यो लम्बले x अक्षमा खिचिएको यो लम्बमा ON अर्थात् यति x2 हुन्छ भने NQ अथवा QN यो y2 हुन पुग्छ। र हामी यो दुईवटा बिन्दु P र Q बीचको दूरी D छ भनेर मानौँ। यसलाई P बिन्दुबाट फेरि QN मा एउटा लम्ब PR खिचौँ। यो आकृति एकपटक फेरि अध्ययन गरौँ त। कुनै पनि एउटा बिन्दु P x1 y1 र अर्को बिन्दु Q x2 y2 बीचको दूरी D छ भनी मानौँ। अब हामी यही D दूरी निकाल्न गइरहेका छौँ। बिन्दु P बाट x अक्षमा लम्ब PM र बिन्दु Q बाट x अक्षमा लम्ब QN खिचौँ। त्यसैगरी बिन्दु P बाट QN लम्बमा एउटा अर्को लम्ब PR खिचिएको छ। यहाँ के हुन्छ त अब? बिन्दु P बाट PM लम्ब, Q बाट QN लम्ब र P बाट QN लम्बमा PR लम्ब खिचिसकेपछि अब के हुन्छ त भने OM अर्थात् यो भनेको x1 हुन्छ। त्यसैगरी ON भनेको x2 हुन्छ, MN भनेको ON minus OM हुन्छ, अर्थात् x2 minus x1 हुन्छ, जुन MN PR सँग पनि बराबर हुन्छ। यो देखियो। यसपछि यता y अक्षतिरकोमा हेरौँ। Y अक्षतिर PM बराबर y1, QN बराबर y2 हुन्छ भने QR भनेको QN बाट RN घटाउँदा हुन्छ। QN अर्थात् यो पुरै QN को मान y2 माइनस RN भन्ने बित्तिकै त्यसको मान PM सँग बराबर हुन्छ, त्यसैले y1। यो RN को भ्याल्यु y1 नै हुन किन जान्छ त भने योसँग यो बराबर रहेको छ। यसरी QR equal to y2 minus y1 हुन्छ। अब त्रिभुज समकोणी त्रिभुज PRQ लिउँ। समकोणी त्रिभुज PRQ मा PQ बराबर D, PR बराबर x2 minus x1 जुन यहाँ बराबर हामीले निकालेका थियौं। त्यसैगरी QR बराबर y2 minus y1 जुन हामीले यहाँ निकालेका थियौं। यसरी हुन सक्छ। हामी यो दुई बिन्दु बीचको दूरी D पत्ता लगाउन गइरहेका छौँ। अब भाइ बहिनीहरूले एकपटक राम्रोसँग यो त्रिभुजमा हेरौँ त। यो त्रिभुज समकोणी त्रिभुज हो। हामीले अध्ययन गरिसकेका छौँ। समकोणी त्रिभुजमा कुनै पनि लामो भुजा, सबभन्दा लामो भुजा हेर्न सकिन्छ। त्यो लामो भुजामा बनेको वर्ग बाँकी दुई भुजामा बनेको वर्गको जोडसँग बराबर हुन्छ। यो कुन साध्य हो? हो, यो पाइथागोरस साध्य हो। पाइथागोरस साध्यलाई अब हामी समकोणी त्रिभुज PRQ लाई हेरौँ। PRQ मा हामीले अध्ययन गरिसकेका छौँ। अब समकोणी त्रिभुज PRQ मा हेरौँ, हामीले अध्ययन गरिसकेका छौँ। यहाँ PQ सबैभन्दा लामो भुजा रहेको छ र PQ सबैभन्दा लामो भुजाको वर्ग, PQ सबैभन्दा लामो भुजाको वर्ग बराबर बाँकी दुई भुजा अर्थात् PR को वर्ग र QR को वर्गसँग यो बराबर हुन्छ। यो कुन साध्य? यो पाइथागोरस साध्य। पाइथागोरस साध्यबाट साध्य अनुसार PQ को वर्ग बराबर PR को वर्ग र QR को वर्गको जोड हुन्छ। त्यसैले PQ अर्थात् D को वर्ग PR अर्थात् x2 minus x1 निर्देशाङ्कको वर्ग प्लस QR वर्ग अर्थात् y2 minus y1 निर्देशाङ्कको वर्गसँग बराबर हुन्छ। त्यसैले दूरी D बराबर वर्गमूल निर्देशाङ्क x2 बाट x1 घटाएर वर्ग लिने र y2 बाट y1 घटाएर वर्ग लिने, त्यो दुईटाको जोड गरेर जब वर्गमूल निकालिन्छ तब दूरी निक्लिन्छ। अर्थात् यो x2 सँग x1 लाई घटाउने, x2 सँग x1 लाई घटाउने र त्यसको वर्ग निकाल्ने, फेरि y2 लाई y1 सँग घटाउने र त्यसको वर्ग निकाल्ने र यो दुईवटा जोडेर यसको वर्गमूल निकालिसकेपछि यो d निक्लन्छ भन्ने हामीले यहाँ देख्यौं। यसरी हामीले पाइथागोरस साध्यको प्रयोग गरी दुई बिन्दु बीचको दूरी हामीले निकाल्न सक्यौं। दुई बिन्दु अर्थात् P x1 y1, Q x2 y2, कुनै पनि दुई बिन्दु बीचको दूरी यदि दुई बिन्दुका निर्देशाङ्कहरू हामीलाई थाहा छ भने हामी यसरी निकाल्न सक्छौं। भाइ बहिनीहरू, अब हामी दुई बिन्दु बीचको दूरीका केही उदाहरणहरू अर्थात् समस्याहरूको समाधान गर्नतर्फ लागौं। हामीसँग यहाँ एउटा समस्या रहेको छ। कुनै पनि एउटा वृत्तको केन्द्रबिन्दु र परिधिमा रहेका दुई निर्देशाङ्कहरू बीचको दूरी अर्थात् त्यो वृत्तको अर्धव्यास कति होला भनेर कसैले समस्या निकाल्यो भने यो अर्धव्यास r कति हुन सक्छ, हामी कसरी निकाल्ने त?
हामीले अघि नै अध्ययन गरिसकेका छौँ, दुई बिन्दु बीचको निर्देशाङ्क हामीसँग छ भने हामी यो बीचको दूरी निकाल्न सक्छौँ। हामीले अघि अध्ययन गरे अनुसार दुई बिन्दु बीचको दूरी d बराबर x2 minus x1 को स्क्वायर प्लस y2 minus y1 को स्क्वायर हो। यसलाई कहिल्यै बिर्सिनु हुँदैन र यो रुट ओभरमा हुन्छ। यहाँ समस्या के रहेको छ त? बिन्दु A34 र B54 बीचको दूरी AB is equal to R छ। हामीले यो थाहा पाएका छौँ र R बराबर कति हुन्छ हामी निकाल्न गइरहेका छौँ। दुई बिन्दु सूत्रबाट बीचको दूरी निकाल्ने सूत्र अनुसार हामीले यो सूत्र अघि नै निकालिसकेका छौँ। यहाँ A34 भनेको x1 is equal to 3, y1 is equal to 4 छ। B54 भनेको x2 is equal to 5, y2 is equal to 4 छ। अब दुई बिन्दु बीचको दूरी निकाल्ने सूत्र अनुसार d is equal to root over x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर, अर्थात् r भनेको d भन्नु नै यहाँ r हो, अर्धव्यास हो। त्यसैले r भनेको x2 भनेको 5 माइनस x1 भनेको 3 को स्क्वायर प्लस y2 भनेको 4, y1 भनेको पनि 4 को square, 4 4 minus or r equal to root over 5 3 2 को square plus 0 square or r is equal to root 4 plus 0 or r is equal to root 4, therefore r is equal to 2 centimeter हुन्छ, अर्थात् 2 एकाइ हुन्छ। अर्थात् यहाँ हामीले बिन्दु A34 र B54 बीचको दूरी 2 एकाइ रहेको पायौँ। यसरी समस्याको समाधान गर्न सकिन्छ। भाइ बहिनीहरू, हामी यो निर्देशाङ्क अन्तर्गत दुई बिन्दु बीचको दूरी पत्ता लगाउने अभ्यास गरिरहेका छौँ। हामीसँग धेरैवटा समस्याहरू आउन सक्छन्, जस्तै हामीले गर्यौँ एउटा वृत्तको केन्द्रबिन्दुको निर्देशाङ्क र परिधिको निर्देशाङ्क दिइएको छ भने हामी त्यसको अर्धव्यास निकाल्न सक्यौँ। त्यसै गरी अब एउटा काम लाग्ने कुराको अध्ययन गरौँ। हामी नक्सा हेर्दा कहिलेकाहीँ नक्सालाई ग्राफमा राखेर हेर्ने हो भने कुनै दुई स्थान बीचको दूरी कति हुन्छ भनेर पत्ता लगाउनु पर्दा हामी यो काठमाडौँ मानौ 200,80 निर्देशाङ्क छ काठमाडौँको र पोखराको निर्देशाङ्क 360,200 छ भने पोखरा र काठमाडौँ बीचको दूरी कति होला त? अब हामी यहाँ पोखरा र काठमाडौँ बीचको दूरी कति होला भनेर पत्ता लगाउने, कति एकाइ पर होला भनेर पत्ता लगाउने अभ्यास गर्न गइरहेका छौँ। यस्ता धेरैवटा समस्याको समाधान गर्न सकिन्छ। हामीसँग यहाँ काठमाडौँको एकाइ x1 y1 काठमाडौँको निर्देशाङ्क छ, निर्देशाङ्क 200,80 छ, अर्थात् x1 बराबर 200 छ, y1 बराबर 80 छ। त्यसै गरी पोखराको निर्देशाङ्क 360,200 छ, अर्थात् x2 बराबर 360 छ, y2 बराबर 200 छ। यसरी यी दुईवटा स्थानको निर्देशाङ्क हामीलाई थाहा छ भने हामी यी दुई बीचको दूरी निकाल्न सक्छौँ।
हामीले त्यो दुई बिन्दु बीचको दूरीको सूत्र पहिले नै हामीलाई थाहा छ। त्यसैले d equal to what, दूरी भनेको कति हुन्छ त? हामीलाई थाहा छ d is equal to root over x2 minus x1 whole square plus y2 minus y1 whole square is equal to root over x2 360 minus x1 200 को whole square plus y2 200 minus y1 80 को whole square equal to root over 360 बाट 200 घट्दा 160 को स्क्वायर हुन्छ प्लस 200 बाट 80 घट्दा 120 को स्क्वायर हुन्छ। अब हामीलाई थाहा छ 16 16 256 अर्थात् 256 25,600 हुन्छ। 160 को स्क्वायर प्लस 120 को 12 12 144 दुईटा शून्य अर्थात् 120 को स्क्वायर भनेको 14,400 हुन्छ। 25,600 प्लस 14,400 अर्थात् रुट ओभर 40,000। ओके, 25,600 र 14,400 ले 40,000 हुन्छ। देयरफोर दूरी कति आउँछ त? रुट ओभर 40,000 भनेको रुट ओभर 200 को स्क्वायर हो, अर्थात् 200 एकाइ पर छ भनेर देखिन्छ। यसरी हामी कुनै पनि दुई स्थान बीचको कोअर्डिनेट अर्थात् निर्देशाङ्क हामीलाई थाहा छ भने हामी दूरी निकाल्न सक्छौँ। यहाँ 200 एकाइको फरक रहेछ। यो म्यापमा हामी हेर्न सक्छौँ काठमाडौँको निर्देशाङ्क र पोखराको निर्देशाङ्क हामीलाई दिइएको छ यहाँ, र हामीले यी दुई बीचको स्थान बीचको फरक हामीले 200 एकाइ पत्ता लगाएका छौँ। भनेपछि यसरी हामीले दुई बिन्दु बीचको दूरीको सूत्र प्रयोग गरी जस्तो सुकै अवस्थाका निर्देशाङ्कहरू भए पनि त्यो निर्देशाङ्कहरू हुने बित्तिकै हामीले यी दुई बीचको स्थान बीचको दूरी निकाल्न सक्छौँ।